हरि ओम। गुड मर्निङ, शुभ प्रभात। यहाँहरू सम्पूर्णलाई हार्दिक हार्दिक नमस्कार। म शान्त प्रधान, जीवन विज्ञान लुम्बिनी जीवन योग प्रयोगशालाको प्रशिक्षक। अहिले म संयुक्त राज्य अमेरिकाको भर्जिनियाबाट मेरो आफ्नो साधना गर्न लागिरहेको चाहिँ छु र आज म केही दिनपछि आत्मज्योति ध्यान विधि गर्न लागिरहेको चाहिँ छु। र यो ध्यान विधि चाहिँ मूलत हाम्रो चाहिँ जीवन विज्ञानको कल्याण मित्रहरूको लागि गुरुदेवहरूले संयोजन गरिदिनु भएको अत्यन्तै नयाँ र मौलिक ध्यान विधि हो। जुन ध्यान विधि चाहिँ अब हामी कल्याण मित्रहरूको शारीरिक, मानसिक, बौद्धिक, भावनात्मक र आध्यात्मिक लगायत सम्पूर्ण सर्वाङ्गीण विकासको लागि एउटा चाहिँ उहाँहरूको चाहिँ हाम्रो उन्नतिको लागि, स्तर उन्नतिको लागि उहाँहरूले चाहिँ संयोजन गरिदिनु भएको चाहिँ यो विधि हो। र यसलाई चाहिँ हामीले 108 दिन चाहिँ साधना गर्नुपर्ने हुन्थ्यो। त्यो 108 दिनको चाहिँ साधना चाहिँ मैले गरिसकेको चाहिँ छु, समयमै गरिसकेर अनि मेरो आफ्नो चाहिँ समय चाहिँ सुविधा अनुसार चाहिँ यसलाई फेरि पनि भ्याउँदाखेरि मैले यसलाई गर्ने गरेको चाहिँ छु र मैले केही दिनपछि फेरि आज यो गर्न लागिरहेको चाहिँ छु। यहाँहरू सम्पूर्णलाई हार्दिक हार्दिक चाहिँ स्वागत छ। अब हामी चाहिँ सजिलो गरेर बसौँ, सजिलो गरेर बसौँ। मेरुदण्ड, ढाड, गर्दन, कम्मरसिरलाई सिधा राखौँ। हातलाई ज्ञान मुद्रामा, आँखा कोमल बन्द। 3 पटक लामो र गहिरो श्वास लिउँ। पुरै ध्यानपूर्वक, आनन्दपूर्वक आनन्दपूर्वक छोडौँ। अत्यन्तै प्रेमपूर्वक लिउँ, प्रेमपूर्वक छोडौँ। अब यसपछि 3 पटक प्रणव ध्वनि ओमको उच्चारण गरौँ। अब आफ्ना दुवै हातलाई अगाडि लगेर जोडौँ, हृदय अगाडि, र शिरलाई थोरै निहुराउँ। अत्यन्तै प्रेम, श्रद्धा, भक्ति र समर्पण भावका साथ सबभन्दा पहिले हाम्रो आफ्नै प्राण ऊर्जा, कुण्डलिनी ऊर्जालाई हामी आराधना गर्दछौँ, स्तुति गर्दछौँ, प्रार्थना गर्दछौँ, ताकि हाम्रो चाहिँ सम्पूर्ण चाहिँ क्रियाहरू चाहिँ उसले चाहिँ सिद्धि गरिदियोस्। सूर्य समान तेजस्वी प्राण शक्तिर्भुजङ्गिनी सर्वकार्य सिद्धिदात्री शुभाङ्गितां नमाम्यहम्। ॐ बिन्दु संयुक्तं नित्यं ध्यायन्ति योगिनः। कामदं मोक्षदं चैव ओंकाराय नमो नमः। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वरः। गुरु साक्षात् परं ब्रह्म तस्मै श्री गुरवे नमः। झुकाउँ बिस्तारै शिरलाई झुकाउँ, नमन गरौँ, अहोभाव धन्यवाद कृतज्ञता भाव प्रकट गरौँ। हरि ओम। यसपछि अब हामी त्रिशरण मन्त्र उच्चारण गर्ने चाहिँ छौँ र नमन गर्ने चाहिँ छौँ, शरण पर्ने चाहिँ छौँ। ल, आफ्नो हृदय अगाडि दुवै हातलाई यसरी खप्याएर राखौँ र अत्यन्तै भक्तिपूर्वक पुरै भावको चाहिँ साथमा, भक्तिको भावको चाहिँ साथमा सबभन्दा पहिले अध्यात्मका मूल स्रोत गुरुहरूको पनि गुरु आदि गुरु भगवान शिवलाई हामी स्तुति गर्ने चाहिँ छौँ, नमन गर्ने चाहिँ छौँ र शरण पर्नेछौँ। ओम नमो शिवाय। अब दोस्रो शरण उनै भगवान शिवको ज्ञानबाट निश्रित अध्यात्मका ज्ञाता, योग ज्ञान प्रेम करुणा मूर्ति सद्गुरु, जसको माध्यमबाट हामी हाम्रो चाहिँ जीवनमा अध्यात्मको ज्ञान प्रवेश गरिरहेको छ, उनै सद्गुरुहरूप्रति नमन गरौँ। ओम श्री गुरुभ्यो नमः। अब तेस्रो शरण हाम्रो आफ्नै जीवनको अत्यन्तिक अन्तिम गन्तव्य लक्ष्य अखिल ब्रह्माण्डका नायक श्री सच्चिदानन्द निर्गुण निरञ्जन निराकार बीज ब्रह्म, जो हामी आफैभित्र विराजमान हुनुहुन्छ, उहाँलाई नमन गरौँ, स्तुति गरौँ र शरण गरौँ, शरण परौँ। ओम नमो भगवते वासुदेवाय। हरि ओम। अब यसपछि हामी विधिमा प्रवेश गर्ने चाहिँ छौँ र हाम्रो विधि भनेको सबभन्दा पहिले हाम्रो चाहिँ शारीरिक चाहिँ एउटा स्वास्थ्यको लागि गुरुदेवहरूले दुईटा साङ्गीतिक गीत लिनुभएको चाहिँ छ। उठेर गर्ने 15 मिनटको र बसेर गर्ने 15 मिनटको चाहिँ। र यसलाई चाहिँ अलिकति अब पाँच पाँचवटा स्टेपको 108 108 पटक गर्दाखेरि चाहिँ 15 मिनटभन्दा अलिक बढी पनि लाग्न सक्छ होला, तर मैले चाहिँ यसलाई आफैले सङ्गीत संयोजन गरेर 15-15 मिनटको बनाएको चाहिँ छु। र अब म उठेर पहिला साङ्गीतिक गीत गर्छु। पहिला पुरै श्वास चाहिँ टक्क तन्केर माथि चाहिँ ताली अनि श्वास छोड्दै तल।
त्यसपछि श्वास लिँदै पछाडि जाने यसरी, अनि कति जान सकिन्छ जाने, त्यसपछि श्वास छोड्दै अगाडि झुक्ने। यसले गर्दाखेरि चाहिँ पुरै हाम्रो गोडाको नसा चाहिँ पुरा तन्केको याद हुन्छ, याद गर्ने। अब यसो गरेर माथि जाने हो, अनि पालो पालो श्वास छोड्दै अलिक गोडा अलिकति फटाउने, अनि दाहिने देब्रे मर्किने, कम्मर मर्काउने।
याद गर्नु है आफ्नो। अब त्यसपछि यो मेरुदण्डलाई यसरी बटार्ने है। अब यो पछि हामी मूलाधार चक्र, स्वाधिष्ठान चक्र, मणिपुर चक्र सबैलाई हामी माथि यसरी श्वास लिँदै माथि तान्छौँ। यसरी श्वास आउँदै श्वास।
याद गरौँ त एकचोटि। ल, हामीले गरेको पाँचवटा यो आसनबाट हाम्रो चाहिँ पुरै हेर्नु त तल गोडाको औँलादेखि पाइतला, कुर्कुचा, घोडा सबै हाम्रो चाहिँ जोर्नीहरू होइन, पाता, पाखुरा, अझै त्योभन्दा बढ्ता हाम्रो चाहिँ मेरुदण्ड कति लचिलो भयो। सातैवटा चाहिँ चक्रहरू चाहिँ सक्रिय भएको छ। अब हामी बिस्तारै बसौँ। अब बसेर पनि पाँचवटा हामी योग गर्ने चाहिँ छौँ आसन है। म सङ्गीत लागिहाल्छु यसको पनि। अब यसको पनि यो गोडाको औँलादेखि सुरु हुन्छ हाम्रो यसरी यो श्वास छोड्दै मुठी पार्ने। अब श्वास छोड्दै यसरी पाइतलालाई तल झन् झुकाउने, पुरा तन्केको हो। अनि त्यसपछि श्वास लिँदै अगाडि।
तलैबाट। अब पुतली आसनमा बसेर भूनमन गर्ने है त, पुरै शशकासन जस्तो।
पछि हामी उष्ट्रासन गर्छौँ। वज्रासन बस्ने पुरै। अब कति सकिन्छ यो पुरै शरीरलाई चाहिँ पछाडि लाने उष्ट्रासन। अनि तन्केर आँखा ठुल्ठुलो यसरी, अनि श्वास छोड्दै अगाडि। अब याद गरौँ त यो अहिले हामीले गरेको बसेर गरेको पाँचवटा योगबाट, पाँच खालको योगबाट पनि हाम्रो पुरै शरीरको अङ्ग अङ्ग पुरै चाहिँ बाहिर चाहिँ जोर्नीहरू अङ्गहरू मात्रै होइन, भित्रको मुटु फोक्सो चाहिँदेखि लिएर हाम्रो प्याङ्क्रियाज, पुरै मृगौला, कलेजो सबै तिनीहरूदेखि लिएर माथि मस्तिष्कको चाहिँ समेत पुरै चाहिँ सातैवटा चाहिँ चक्रहरू चाहिँ ऊर्जाहरू चाहिँ एकदमै चाहिँ सक्रिय भएको चाहिँ छ। हामी ऊर्जावान भएका छौँ, शक्तिशाली भएको छ। महसुस गरौँ त हाम्रो चाहिँ शरीर कति हलुङ्गो भयो, पुरै आनन्द आइरहेको छ, महसुस गरौँ। अब यो पछि हामी प्राणायाम गर्छौँ। प्राणायामले चाहिँ अझ हाम्रो चाहिँ शरीरको चाहिँ भित्री अङ्ग कोष कोषलाई एकदम चाहिँ शुद्ध बनाउने, शोधन गर्ने र एकदमै स्वस्थ बनाउने काम गर्छ है। यसमा हामी चाहिँ मुख्य रूपमा चारवटा प्राणायाम चाहिँ हामी लगालग 4 राउन्ड गर्छौँ। त्यसमा नाडी शोधन प्राणायाम गर्छौँ, अनि अन्तर्कुम्भक श्वास रोक्न सक्ने जेलसम्म श्वास रोकेर अनि त्यतिखेर चाहिँ बीज ब्रह्मको हामी चाहिँ श्रवण गर्छौँ है। त्यसको लागि चाहिँ अब हामी यो इयर प्लगको प्रयोग गर्दा अझ प्रभावकारी हुन्छ होइन यसरी। अनि त्यसपछि अर्को भनेको हामी अग्निसार प्राणायाम गर्छौँ अनि कपालभाती प्राणायाम, त्यो चाहिँ दुईवटा अश्विनी मुद्रा र कपाल के अरे यो अपान मुद्रामा राखेर चाहिँ त्यो दुईवटा मुद्रामा हामी अनि त्यो भयो चारवटा प्राणायाम। त्यसपछि अर्को एउटा प्राणायाम चाहिँ पछि गरेर अनि लगत्तै हामी चाहिँ ध्यानमा जान्छौँ। म अब चारवटा लगालग गर्ने प्राणायामको म चाहिँ सङ्गीत लगाउँछु है त। सबभन्दा पहिले नाडी शोधन प्राणायाम 27 पटक गरिन्छ। यसरी एउटा हातलाई यसरी ज्ञानमुद्रा राख्ने, यसरी यो 27 पटक है गनी गनी श्वास लिने, एकछिन रोक्ने अनि अर्कोपट्टिबाट छोड्ने, श्वास लिने, रोक्ने अनि अर्कोपट्टिबाट छोड्ने। 2 भयो, 4, 6, 8, 10, 12, 14, 16, 18, 20, 22, 24, 26, अझ एकपटक 27। अब यो पछि अब हामी लामो र गहिरो श्वास लिन्छौँ। दुवै हातलाई ज्ञान मुद्रामा राख्ने, मेरुदण्ड सिधा पुरै सिधा राख्ने अनि आँखा बन्द, श्वास लिने, लामो गहिरो श्वास लिउँ। अझ एकपटक लिउँ। अब चाहिँ पुरा श्वास लिने अनि रोक्ने है, रोकेर अनि रोक्न सकुन्जेल बीज ब्रह्मको श्रवण गर्ने, पुरै कानमा चाहिँ श्रवण शक्तिमा ध्यान। अब 3 पटक श्वास लिँदै छोड्दै गर्ने।
अब चौथो पटक चाहिँ पुरा श्वास लिने अनि पुरा छोड्ने, पुरा खाली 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 बनाएर अनि मूल बन्द, उडियान बन्द र जालन्धर बन्द लगाएर श्वास रोक्ने अनि पेटलाई भित्र भएर। अब 108 पटक कपालभाती प्राणायाम, अश्विनी मुद्रा, तल मलद्वार र मुद्राद्वारलाई यसरी माथि खुम्च्याउने, श्वास छोड्दाखेरि नाभि सँगसँगै, अनि अपान मुद्रा है त। एक राउन्ड सकियो। अब दोस्रो राउन्ड है, फेरि अब नाडी शोधन 27 पटक। 4 6 8 10 12 14 16 18 20 22 24।
26, एकपटक 27। अब दुवै हातलाई ज्ञान मुद्रामा लामो र गहिरो श्वास लिउँ। पुरा फेरि अब चाहिँ पुरा श्वास लिने अनि रोक्ने है त, रोकेर बीज ब्रह्म श्रवण गर्ने। अब 3 पटक श्वास पुरा श्वास पुरा छोड्ने, छोड्ने छोड्ने, खाली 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 पारेर अनि मूल बन्द, उडियान बन्द र जालन्धर बन्द निकालेर श्वास रोक्ने अनि पेटलाई भित्र बाहिर। अब कपालभाती प्राणायाम अश्विनी मुद्रा सहित अपान मुद्रामा।
तेस्रो राउन्ड है त। फेरि अब नाडी शोधन प्राणायाम 27बाट 4 6 8 10 12 14 16 18 20 22 24 26। अब एकपटक 27। अब लामो र गहिरो श्वास लिउँ, लामो र गहिरो श्वास, पुरै श्वास लिने, पुरा छोड्ने। अब चाहिँ पुरा श्वास लिएर रोक्ने है। अब चाहिँ रोकेर अनि बीज ब्रह्मको स्मरण गर्ने। अब 3 पटक श्वास लिँदै छोड्दै गर्ने। अझ पुरा श्वास लिने, पुरा भर्ने श्वास, अनि पुरा छोड्ने, पुरा खाली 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 पारेर अनि अझै श्वास रोक्ने, मूल बन्द, उडियान बन्द र जालन्धर बन्द लगाएर अनि पेटलाई भित्र ल्याएर।
अब 108 पटक कपालभाती प्राणायाम अपान मुद्रा र अश्विनी। अब चौथो राउन्ड है त, चौथो राउन्ड। अब नाडी शोधन प्राणायाम 27 पटक। 2 4 6 8 10 12 14 16 18 19 22 24 26 27। अब दुवै हात ज्ञान मुद्रामा लामो र गहिरो श्वास लिनु।
पुरा श्वास लिने, श्वास लिएर पुरै रोक्ने है त, रोकेर अनि बीज ब्रह्मको श्रवण गर्ने। अब 3 पटक श्वास लिँदै छोड्दै गर्ने। अब अग्नि साधना। अझ पुरा श्वास पुरा भर्ने अनि पुरा छोड्ने, खाली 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 पारेर अनि त्यसपछि अझै रोक्ने, बल्ल रोक्ने, मूलबन्ध, उडियान मन्त्र, जागरण मन्त्र, अनि अब फेरि अब अन्तिम अभ्यास है, कपालभातीमा एक पटक कपालभाती यो अनुलोम विलोमको। अब अहिले गरेको हाम्रो यो चार खालको प्राणायामको याद गर्नु त हामीले यसमा प्राणायामको चारैवटा तरिका हामीले प्रयोग गऱ्यौँ। रेचक गऱ्यौँ, पूरक गऱ्यौँ, त्यसपछि कुम्भकको पनि बाह्य कुम्भक अन्तर्कुम्भकको पनि प्रयास गऱ्यौँ होइन, जसले गर्दाखेरि हाम्रो चाहिँ सारा हाम्रो चाहिँ शरीरको सम्पूर्ण चाहिँ प्रणालीहरू, रक्त सञ्चार प्रणाली, स्नायु प्रणाली, श्वास प्रश्वास प्रणाली, पाचन प्रणाली, रक्तस्राव प्रणाली, इन्डोक्राइन सिस्टम लगायतका सम्पूर्ण हर्मोनहरूलाई चाहिँ पुरै हाम्रो चाहिँ स्वस्थ बनाउने, सन्तुलित बनाउने। त्यति मात्रै होइन, तल्लो पेटको चाहिँ समस्याहरू, पाइल्स, प्रोस्टेट, अब महिलाहरूको महिनावारीसँग सम्बन्धित यौनाङ्गहरूसँग सम्बन्धित चाहिँ सबै समस्याहरूको चाहिँ अब हामीले एकदमै चाहिँ स्वस्थ बनाउने हाम्रो चाहिँ यो अभ्यास गऱ्यौँ, प्रयास गऱ्यौँ र पुरै हाम्रो शरीरलाई यति शोधन गऱ्यौँ, यति सफा गऱ्यौँ कि हाम्रो कोष कोषमा चाहिँ पुरै ऊर्जाहरू चाहिँ पुरै चाहिँ अब फैलिएको चाहिँ छ। किनभने हामीले श्वास सँगसँगै हामीले प्राणवायु पनि लिएको थियौँ र त्यो ऊर्जा त्यो चाहिँ पुरै हाम्रो चाहिँ शरीर चाहिँ एकदम शक्तिशाली भएको छ, सक्रिय भएको छ, स्वस्थ भएको छ, स्फूर्ति भएको छ नि होइन। अब अझै यसपछि अर्को एउटा प्राणायाम गर्छौँ हामी, बीज प्राणायाम। त्यो चाहिँ एकदम लामो र गहिरो श्वास लिन्छौँ र गहिरो श्वास लिँदा र छोड्दा त्यसमा चाहिँ हामी भाव चाहिँ सहित जोडेर गर्छौँ। जस्तो श्वास लिँदाखेरि चाहिँ पुरै ब्रह्माण्डबाट चाहिँ ऊर्जा प्राप्त भइरहेको, आशीर्वाद प्राप्त भइरहेको, गुरुहरूको आशीर्वाद प्राप्त भइरहेको, होइन, परमात्माको आशीर्वाद प्राप्त भइरहेको। त्यस्तै श्वास छोड्दाखेरि आफ्नो चाहिँ सम्पूर्ण रोग, चिन्ता, तनाव चाहिँ बाहिर हटेको, त्यसपछि आफूले प्राप्त गरेको त्यो शान्ति आनन्द चाहिँ बाहिर चाहिँ विस्तार गरिरहेको, यो खालको चाहिँ एउटा भाव चाहिँ सहित गर्दाखेरि हामी चाहिँ अत्यन्तै गहिरो शान्तिमा हामी चाहिँ डुब्न सक्छौँ। र त्यसपछि अब हाम्रो चाहिँ यो जुन सुषुम्ना नाडी हुन्छ, त्यो बिचको त्यो सुषुम्ना नाडी चाहिँ एकदम चाहिँ स्वस्थ हुन्छ, सन्तुलित हुन्छ र हामी गहिरो ध्यानमा पनि जान सक्छौँ। र सबभन्दा पहिला हामी अब बीज प्राणायाम गर्छौँ र बीज प्राणायाम गरिसकेपछि अनि त्यसपछि हामी ध्यानमा जान्छौँ है। ध्यानमा जाँदाखेरि चाहिँ हाम्रो ध्यानको भनेको त आत्माज्योति ध्यान भनेको अब थाहा छँदैछ होइन, त्यो आत्माको आफ्नै आत्मा गुफाको ध्यान गर्छौँ। अब पहिला हामी बीज प्राणायाम गरौँ है त। ल, अब सकिन्छ भनेदेखि पद्मासनमा बसौँ ल, यसरी। सकिँदैन भने जुन आसनमा बसेको त्यसै शरीरले गर्दा बस्दाखेरि भइहाल्यो, यसरी बस्ने। अनि मेरुदण्ड एकदम चाहिँ सिधा है, अनि हातलाई ज्ञान मुद्रामा। अब लामो र गहिरो श्वास लिने, पुरै निरन्तर श्वास लिँदाखेरि एकदम आनन्दपूर्वक श्वास लिने, छोड्दा पनि आनन्दपूर्वक छोड्ने। श्वास लिँदा प्रेमपूर्वक लिने, छोड्दा पनि प्रेमपूर्वक छोड्ने। आफूलाई एकदम यो प्राण ऊर्जा चाहिँ हामीले लिन पाएकोमा, हामीले श्वास सँगसँगै हामीले प्राण ऊर्जा लिइरहेको चाहिँ छौँ, त्यो लिन पाएकोमा आफूलाई एकदम अहोभाग्य चाहिँ सम्झिने। छोड्दाखेरि पनि हामीले आफ्नो चाहिँ शरीरभित्रको सम्पूर्ण नकारात्मक ऊर्जाहरूलाई चाहिँ हामी चाहिँ छोडिराखेका छौँ, त्यो महसुस गर्ने, आफू स्वस्थ भएको, हलुङ्गो भएको महसुस गर्ने। अब बिस्तारै यस श्वासमा अब हाम्रो आफ्नो भाव चाहिँ जोडेर पनि अब चाहिँ यसलाई चाहिँ गर्न सकिन्छ। र बिस्तारै आफ्नो हत्केलालाई माथि उठाउँ, खुल्ला राखेर श्वास लिँदै पुरै हत्केलामा याद गर्ने। अब पुरै हत्केलामा हाम्रो ब्रह्माण्डबाट पुरै ब्रह्माण्डीय ऊर्जा, सकारात्मक ऊर्जा पुरै हत्केलामा बर्सिरहेको महसुस गर्ने। हत्केलाबाट हाम्रो चाहिँ शरीरमा ब्रह्माण्डीय ऊर्जा, प्राण ऊर्जा प्रवेश गरिरहेको चाहिँ छ र पुरै हाम्रो चाहिँ शरीरको कोष कोषमा त्यो ऊर्जा चाहिँ फैलिरहेको छ, महसुस गर्ने। बिस्तारै श्वास छोड्दै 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 हातलाई तल राख्ने, हत्केला खुल्लै होस् र महसुस गर्ने। त्यहाँबाट पुरै हाम्रो चाहिँ शरीरमा भएको नकारात्मक ऊर्जाहरू चाहिँ बाहिर निस्किरहेको छ महसुस गर्ने। हत्केलाबाट बाहिर गइरहेको छ महसुस गर्ने, जान दिने, आफू स्वस्थ भएको महसुस गर्ने। अब फेरि श्वास लिँदै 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 माथि लाने, हत्केला माथि लाने, टक्क हत्केलामा याद गर्ने होला। पुरै ध्यान हत्केलामा, हत्केलामा आएको संवेदनाको याद गर्ने। अब पुरै आफ्नो भाव जोड्ने, पुरै हाम्रो आफ्नो माता पिताको आशीर्वाद हामीलाई चाहिँ प्राप्त भइरहेको चाहिँ छ, त्यो हत्केलामा याद गर्ने। पितृहरूको आशीर्वाद प्राप्त भएको चाहिँ छ, देवी देवताहरूको आशीर्वाद बर्सिरहेको छ महसुस गर्ने। पुरै देवी देवताहरूको चाहिँ इष्ट देवता, कुल देवता चाहिँ सबै चाहिँ देवताहरूको चाहिँ आशीर्वाद चाहिँ हत्केलामा हेर्नु त बर्सिरहेको छ, हत्केलामा महसुस गर्ने। हत्केलामा पुरै भारी भएको महसुस गर्ने, पुरै त्यहाँबाट सम्पूर्ण त्यो आशीर्वाद हाम्रो चाहिँ शरीरमा प्रवेश गरिरहेको चाहिँ छ। पुरै माता पिता, पितृहरू र देवी देवताहरूको त्यो आशीर्वादले पुरै हाम्रो चाहिँ शरीर पुरै भरिएको चाहिँ छ र पुरै हामी पुरै आनन्दित हुन सकेको छौँ, खुसी हुन सकेको छौँ। आफूलाई एकदम भाग्यमानी सम्झिने, बिस्तारै श्वास छोड्दै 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 हत्केलालाई तल राख्ने र हत्केलाबाट पनि पुरै श्वास सँगसँगै हाम्रो चाहिँ त्यही सम्पूर्ण हाम्रो चाहिँ आनन्द खुसी चाहिँ पुरै बाहिर निस्किरहेको छ महसुस गर्ने। शरीर हल्का भएको छ याद गर्ने, शरीर हलुङ्गो हुँदैछ, पुरै शरीर हलुङ्गो। फेरि श्वास लिने, पुरै पुरा श्वास लिने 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 लिने, लामो गहिरो श्वास लिने, श्वास लिँदै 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 माथि हत्केलालाई उठाउने, माथि एकछिन याद गर्ने, पुरै हत्केलाको संवेदना याद गर्ने, गुरुहरूको आशीर्वाद प्राप्त भइरहेको छ महसुस गर्ने। हत्केलामा पुरै गुरुहरूको आशीर्वाद बर्सिरहेको छ महसुस गर्ने। पुरै आशीर्वाद बर्सिरहेको छ महसुस गर्ने। बिस्तारै श्वास छोड्दै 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 फेरि हत्केला तल राख्ने, पुरै महसुस गर्ने। हाम्रो हत्केलाबाट आफ्नो पुरै त्यो आनन्द, त्यो खुसी, गुरुहरूबाट प्राप्त भएको त्यो आशीर्वादले हाम्रो चाहिँ पुरै शरीर पुरै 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 चाहिँ सिन्चित भएर पुरै हलुङ्गो भएर पुरै शान्तिको अनुभूति गर्ने र पुरै शान्ति पुरै हाम्रो हत्केलाबाट चाहिँ शान्ति फैलिरहेको छ महसुस गर्ने, याद गर्ने पुरै। फेरि श्वास लिँदै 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 माथि जाने, पुरै माथि जाने, पुरै माथि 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 हत्केला याद गर्ने, एकछिन हत्केलामा याद गर्ने, हत्केलाको संवेदना याद गर्ने, पुरै हत्केलामा ब्रह्माण्डीय ऊर्जा बर्सिरहेको छ याद गर्ने। त्यो ब्रह्माण्डीय ऊर्जा सूर्यको जस्तै तेजी दिव्य ज्योति, दिव्य त्यो ज्योति चम्किरहेको त्यो ऊर्जा पुरै अन्त पुरै त्यो ऊर्जा सूर्यको जस्तै तेज भएको त्यो ऊर्जा पुरै हत्केलामा बर्सिरहेको चाहिँ छ, हाम्रो शरीरमा प्रवेश गरिरहेको छ पुरै। अब चाहिँ शरीर पुरै शरीर उज्यालो भएको छ महसुस गर्ने। पुरै त्यो ब्रह्माण्डीय ऊर्जाले पुरै हाम्रो चाहिँ शरीर पुरै चाहिँ उज्यालो भएको छ, कोष कोष उज्यालो भएको चाहिँ छ। बिस्तारै श्वास छोड्दै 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 फेरि हत्केला खुल्ला राखेर याद गर्ने। पुरै हाम्रो चाहिँ शरीरबाट चाहिँ त्यो ऊर्जा फैलिरहेको चाहिँ छ महसुस गर्ने। पुरै त्यो ब्रह्माण्डीय ऊर्जा याद गर्नु त हाम्रो हृदयको बिचमा पुरै बलिरहेको चाहिँ छ, चम्किरहेको चाहिँ छ त्यो ज्योति।
यहीँबाट पुरै हाम्रो चाहिँ शरीरभरि चाहिँ पुरै ऊर्जा फैलिएको र पुरै उज्यालो प्रकाशित भएको छ। विचार गर्ने अब यही प्रकाश पुरै हाम्रो वरिपरि पनि फैलिरहेको चाहिँ छ। कोठा चोटा हाम्रो चाहिँ घर आँगन छर छिमेक सबै पुरै यो ऊर्जा फैलिरहेको छ। महसुस गर्ने, आफूलाई आनन्द, आफूलाई भाग्यमानी भएको ठान्ने। आहा आहा। फेरि श्वास पुरा लिने, पुरा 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 लामो र गहिरो श्वास लिने, पुरै याद गर्ने माथि पुरै परमात्माबाट बर्सिरहेको छ, प्रेम बर्सिरहेको छ, करुणा दया सेवा पुरै चाहिँ भाव हेर्नु त पुरै हामीलाई चाहिँ पुरै पुरा त्यो प्रेम त्यो करुणा भाव चाहिँ पुरै पुरै हाम्रो चाहिँ शरीरमा पुरै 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 बर्सिरहेको चाहिँ छ। त्यसले पुरै हामीलाई प्रेमल बनाएको चाहिँ छ। पुरै याद गर्ने, आनन्द बढिरहेको छ, महसुस गर्ने। बिस्तारै श्वास छोड्दै छोड्दै आफ्नो हातलाई तल राख्ने र याद गर्ने, त्यही प्रेम करुणा पुरै हाम्रो चाहिँ बाहिर निस्किरहेको छ, महसुस गर्ने, याद गर्ने आफूलाई, आहा यो मेरो चाहिँ श्वास, यो मेरो प्राण। श्वास कति महत्त्व रहेछ। हामीले श्वास सँगसँगै पुरै हामीले प्राणवायु पनि लियौँ है, पुरै हाम्रो चाहिँ ऊर्जा पनि आएको छ, आफूलाई शक्तिशाली भएको महसुस गर्ने। बिस्तारै आफ्नो दुवै हातलाई ज्ञान मुद्रामा राख्ने, याद गर्ने। अब अहिले यो बीज प्राणायाम गरेर हाम्रो चाहिँ शरीरमा आएको परिवर्तनको याद, निरन्तर श्वासमा ध्यान, श्वास लामो र गहिरो आइरहोस्, याद गर्ने। पुरै हाम्रो चाहिँ शरीर हलुङ्गो भएको चाहिँ छ, महसुस गर्ने। शरीर स्थिर भएको छ, शरीर शान्त भएको छ, त्यो याद गर्ने। ल अब त्यसपछि अन्त अब हाम्रो मनमा पनि कुनै विचारहरू चाहिँ छैन, त्यहाँ कुनै न नकारात्मक विचार छ न सकारात्मक विचार छ, पुरै मन पनि खाली भएको छ, निश्चल भएको छ, निर्मल भएको छ, पुरै सफा भएको छ, निस्तरङ्ग भएको छ, केही छैन त्यहाँ, कुनै केही तरङ्ग केही विचार चाहिँ छैन। आहा, मन पुरै आकाश जस्तै सफा भएको छ। याद गर्ने त मन आनन्द हुँदाखेरि यसको चाहिँ पुरै हाम्रो अनुहारमा यसको चाहिँ ज्योति फैलिरहेको चाहिँ छ। अनुहारको याद गरौँ त, अनुहारमा कान्ति छ, पुरै अनुहारमा कान्ति छाएको छ, याद गर्ने। आहा, महसुस गर्ने। हाम्रो आँखा बन्द छ, बन्द आँखाले अब यो आँखी भोको बिचमा हेर्ने, बन्द आँखाको नानीहरू दुइटै नानी स्थिर छ, शान्त छ। अब त्यो दुइटै नानीले एउटा टक्क यहाँ हेर्ने, यहाँ टक्क हेरिरहने, यहाँ हेर्दाखेरि जस्तो दृश्य देखिन्छ त्यसलाई स्वीकार्ने। त्यो देखिएको दृश्य भनेको हाम्रो आफ्नो आत्मगुफा हो अथवा हाम्रो आफ्नो अन्तर आकाश हो, घट आकाश हो। महसुस गर्ने। अब त्यो विराट आकाशको याद गर्ने, त्यो विशाल र त्यो अनन्त आकाशलाई याद गर्ने, जुन आकाशको कुनै सीमा छैन, न त्यसको वल्लो छेउ छ न पल्लो छेउ, न माथि छ न तल छ, न अगाडि छ न पछाडि, कहाँसम्म छ त्यो यति विराट फैलिएको चाहिँ छ। त्यो यसको याद गर्ने, महसुस गर्ने, पुरै आफ्नो सम्पूर्ण इन्द्रियहरूको चाहिँ होसलाई, चेतनालाई अब हामी त्यही घट आकाशमा, त्यही अन्तर आकाशमा हामी फर्काउँछौँ। कानले बाहिरको आवाज सुन्न सकिन्छ तर त्यसलाई कुनै वास्ता गर्दैन। सकेसम्म कानले अब भित्रकै ध्वनिलाई हामी सुन्न कोसिस गर्नेछौँ, भित्रकै ध्वनि सुन्नमा लगाउने चाहिँ छौँ। र त्यो अन्तर आकाशमा विभिन्न खालको चाहिँ ध्वनिहरू गुन्जिरहेको चाहिँ छ, जसलाई हामी नाद भन्छौँ। अब हामी त्यहाँको नाद पनि हामी चाहिँ श्रवण गर्छौँ। हाम्रो शरीरले स्पर्श चाहिँ गर्ने जुन चेतना चाहिँ छ, अब त्यसलाई समेत पनि अब हामी बाहिरको चाहिँ चिसो तातोको कुनै परवाह नगरी अब हामी भित्रकै पुरै त्यो मौन शान्ति, त्यो शीतलताको महसुस गरिरहनेछौँ, पुरै याद गर्ने। पुरै अब हाम्रो आफ्नै चाहिँ आत्मगुफाको याद र आत्मगुफामा पुरा आफूलाई स्थापित गर्ने, आफूलाई त्यहीँ खोज्ने र आफूलाई त्यहीँ हेर्ने। र आफू भनेको म, म भनेको शरीर होइन, म भनेको मन होइन, म भनेको विचार होइन, म भनेको भाव होइन, म भनेको त मेरो आत्मा पो रहेछ त महसुस गर्ने, त्यही आत्मा याद गर्ने। अब त्यो आत्माको याद गर्ने, पुरै मेरो आत्मा त्यही हो, म भनेको त्यही मेरो आत्मा जसले यो सबै कुरा थाहा पाइरहेको चाहिँ छ। म भनेको त त्यो चेतना रहेछ, थाहा पाउनेवाला रहेछ। याद गर्ने त जसले त्यो घट आकाश देखिरहेको चाहिँ छ, त्यो देख्ने नै म हुँ। त्यो आफ्नै पुरै याद गर्ने, आफ्नो चाहिँ पुरै आफ्नो आत्माको याद गर्ने र त्यसैमा आफूलाई पुरा डुबाउने, आफूलाई पुरै त्यसैसँग मिलाउने, याद गर्ने। र त्यो आफ्नो चेतना भनेको त्यहाँ हेर्ने त त्यो घट आकाशमा, त्यो आत्मगुफामा त्यहाँ टक्कले ज्योति चाहिँ एकदम प्रज्वलित भइरहेको छ, ज्योति चम्किरहेको छ। र म भनेको त मेरो आत्मा भनेको त त्यो ज्योति रहेछ, त्यो महसुस गर्ने। अब त्यही ज्योतिको पुरै अब हामी ध्यान गर्न चाहन्छौँ। पुरै अब हामी 15 मिनट त्यो ज्योतिमा टक्क आफूलाई लीन गराउने चाहिँ छौँ र त्यसैको आनन्दमा हामी डुब्नेछौँ। हरि ओम तत् सत्।
प्रभु तिम्रो दर्शन पछि अरू कसलाई हेरौँ म? प्रभु तिम्रो दर्शन पछि अरू कसलाई हेरौँ म? तिमीलाई भेटेपछि अरू कसलाई खोजौँ म? तिमीलाई भेटेपछि अरू कसलाई खोजौँ म? अरू कसलाई खोजौँ म? प्रभु तिम्रो दर्शन पछि अरू कसलाई हेरौँ म? हरेक श्वास अमृत लाग्छ तिम्रो ध्यान गरेर, पुरै जीवन सङ्गीत लाग्छ तिम्रो प्रेम भरेर। हरेक श्वास अमृत लाग्छ तिम्रो ध्यान गरेर, पुरै जीवन सङ्गीत लाग्छ तिम्रो प्रेम भरेर।
बिस्तारै आफ्नो ध्यान श्वासमा फर्काउँ।
यस्तो सौभाग्यता छाडी अरू कसलाई रोजौँ म?
अब हामी आफ्नो आत्मगुफाबाट आफ्नो ध्यान श्वासमा आउँदै जाँदै गरेको श्वासमा ध्यान गरौँ।
यस्तो सौभाग्यता छाडी अरू कसलाई रोजौँ म? तिमीलाई भेटेपछि अरू कसलाई खोजौँ म?
बिस्तारै आउँदै जाँदै गरेको श्वासमा ध्यान।
अरू कसलाई खोजौँ म? प्रभु तिम्रो दर्शन पछि अरू कसलाई हेरौँ म?
अब एकछिन यो गीतको चाहिँ श्रवण गरौँ। बिस्तारै लामो र गहिरो श्वास लिउँ।
प्रभात सुरु हुन्छ तिम्रा चरण सम्झिएर, सन्ध्या सुरु हुन्छ तिम्रो सङ्कीर्तनमा डुबेर।
अब हामीलाई थोरै बाहिर आउनको निम्ति आफ्नो याद, आफ्नो शरीरको याद,
प्रभात सुरु हुन्छ तिम्रा चरण सम्झिएर, सन्ध्या सुरु हुन्छ तिम्रो सङ्कीर्तनमा डुबेर।
बिस्तारै आफ्नो हातका गोडा औँला चलाउँ र अगाडि ल्याएर बिस्तारै घर्षण गरौँ,
हृदयमा भगवान मेरो अरू कसलाई सजाउमा?
पुरै घर्षण गरौँ। घर्षण गरेर निस्केको तापलाई आँखामा लगेर विसर्जन गरौँ।
हृदयमा भगवान मेरो अरू कसलाई सजाउमा?
बिस्तारै अब त्यही हत्केलामा आँखा खोलौँ, बिस्तारै त्यही हत्केलामा आँखा खोलौँ।
तिमीलाई भेटेपछि अरू कसलाई खोजौँ म? अरू कसलाई खोजौँ म?
हरिओम।
प्रभु तिम्रो दर्शन पछि अरू कसलाई हेरौँ म?
अब आजको मेरो यो साधना यहीँ समाप्त भएको छ। अब हामी सर्वमङ्गल कामना गरौँ। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् भवेत्। सबैको जय होस्, सबैको मङ्गल होस्, सबैलाई सुख होस्, सबैलाई शान्ति होस् र हाम्रा सम्पूर्ण कल्याण मित्रहरूले यो आत्मज्योति ध्यान विधिको साधना गर्ने अवस्था प्राप्त होस् र उहाँहरूको एउटा सर्वाङ्गीण विकास होस् भन्ने शुभकामना सहित
हरेक रूप दृश्य भित्र तिम्रै रूप भेटिन्छ, हरेक शब्द ध्वनि भित्र तिम्रै गीत सुनिन्छ।
हरिओम। सबैको दिन शुभ रहोस्, शुभ दिन।
हरेक रूप दृश्य भित्र तिम्रै रूप भेटिन्छ, हरेक शब्द ध्वनि भित्र तिम्रै गीत सुनिन्छ। भाव हृदयमा अब अरू कसलाई भरौँ म? भाव हृदयमा अब अरू कसलाई भरौँ म? तिमीलाई भेटेपछि अरू कसलाई खोजौँ म, अरू कसलाई खोजौँ म? प्रभु तिम्रो दर्शन पछि अरू कसलाई हेरौँ म, अरू कसलाई हेरौँ म, अरू कसलाई हेरौँ म?
शुभ दिन।